नगर।
खाना पनि एक जात रुच्ने।
घरमा बाबु र छोरा मात्रै छन्। रातभरि बाबु खोक्छन्, बिचरा अशक्त, के गर्नु, रातभरि खोकेको खोकै गर्छ। तर छोरा दिक्क लाग्छ र भन्छ छोराले,
बाबु पानी छ भने लेन है, साह्रै खोकी लाग्यो, खाँसी लागेर हैरान भएको छु। बाबु, ए छोरा, पानी ल्याएन।
कति कचकच गरेको हुन्छ, कहिले पानी कहिले खोकेको खोके, निदाउन पनि नदिने क्या तपाईँ त।
पानी लिएन
नलिनु पानी। दिनभरि आफूलाई टेन्सन त्यस्तै हुन्छ, रातभरि कचकच गरेर बुढाले
हुन्छ बाबु, हुन्छ। त पनि बुढेसकाल भएपछि सबै थाहा पाउँछस्।
धेरै धेरै कचकच गर्न नगर्नु तपाईँ, चुप लाएर सुत्नु। एकछिन आँखा झिम्काउन पाएकै हुन्छ क्याङ क्याङ गरेर।
सोच, आफू नजानेपछि यही लाग्दो रहेछ।
ए बुढा सुत न भने कति बोल्छौ के?
त सुत न सुत, निद लागेको छैन मलाई, गाह्रो भइरहेको।
ल ल सुत्नु ल ल। मलाई त निदाउँदिनँ, किन कचकच गर्नुहुन्छ कि? सुत्नु के चुप लाएर। ए बा ए वाक्कै लागेछ, जहाँ पाए थुक्ने फेरि।
साह्रै दम बढेर आएको छ छोरो, मलाई साह्रै गाह्रो भएको छ। हेर, मलाई भोलि औषधि ल्याइदे,
ल ल भोलि औषधि ल्याइदिउँ ल, ल सुत्नु चुप लाएर।
मलाई साह्रै गाह्रो भइरहेको।
ल ल सुत्नु के सुत्नु, ल ल ल सुत्नु बा सुत्नु। रातभरि बाबालाई दमले गर्दा सुत्न नसक्ने छोरा बुवाको खोकी सुन्दा, बुवाको त्यो खोकी, बुवाले गरेको त्यो दुःखलाई उसले मेरै बाबा हुन् भन्ने सम्झिँदैन, तनावमा हिँड्छ। र जब बिहान हुन्छ,
बाबु, साह्रै गाह्रो भइरहेको छ, मलाई अप्ठ्यारो भइरहेको छ छोरो।
के अप्ठ्यारो भइरहेछ? रातभरि कराएर यहाँ दिनभरि काम गरेर टेन्सन गरेर आएको मान्छेलाई चाहिँ सताउन लाज लाग्दैन बुढो? कराछ कराछ, खोक्याछ खोक्याछ, यो थुक्ने ठाउँ हो यो?
त्यो ठुक्नलाई एउटा भाँडो राखिदिए नि हुन्थ्यो, के कोपरा सोपरा राखिदिएको भए त्यसैमा थुक्थ्यो बाबु। सकिनँ, बाहिर जान सकिनँ, त्यही थुकेँ। अब मै सोरुला बरु नखरा
बोल्न सक्नेले आफू व्यवस्था गर्न सक्दैन,
सक्ने भए त गरिहाल्थेँ नि सर,
गर्नु चाहिँ सक्ने, अनि चाहिँ यो फोहोर चाहिँ गर्न त सफा गर्न नसक्ने,
सकेसम्म त गरेकै यो छोरो।
गरेर थुक्न लाज लाग्दैन बुढा? औषधि खाएर चुप लाग्नु। ल म औषधि ल्याएर आइदिन्छु। धेरै कराउने होइन नि फेरि।
धेरै कर नगर बाबु, धेरै नझर्की। तेरो पनि यस्तो उमेर आउन सक्छ। यो उमेरमा तँलाई पनि त्यस्तै हुने हो। मलाई जस्तो गाह्रो भइराखेको छ नि, त्यो उमेरमा तँलाई पनि त्यस्तै हुन्छ बाबु। नकरा मलाई, नकरा, म सकिराखेको छैन, दम बढेर गाह्रो भइराखेको छ। त्यही माथि
धेरै हल्ला गर्ने होइन, धेरै हल्ला गर्ने होइन, चुपचाप लाएर बस त्यहाँ। मेरो घरबाट निस्किँदा चल उठ। दिनभरि एकातिर बुढीको कचकच, एकातिर बड्डाको कचकच, म त समाजमा मान प्रतिष्ठा भएको जागिरे मान्छेको पनि तपाईँको कारणले गर्दाखेरि चाहिँ मेरो इज्जतमा आँच परिरहेछ, बुझ्नुभएको छ?
मैले के कचकच गरेँ त छोरा?
यो भएन, ऊ भएन, पानी ल्या, ऊ ल्या, ऊ ल्या, के के ल्याउने मैले? उठ त, उठ उठ।
किन यस्तो गर्दैछस् बाबु? किन यस्तो गर्दैछस्? मेरो कारणले तेरो श्रीमती गई भन्छस् तैँले। मेरै कारणले गर्दाखेरि आज सकिन त के भयो बाबु? के अप्ठ्यारो गरेँ तँलाई मैले? यो घर छोडेर कहाँ जाऊ बाबु म तँबाट?
तिम्रै कारणले मेरो खाना
यत्रो सृष्टि गरेँ छोरा,
खाना कसले पकाउँछ यहाँ? आफूलाई टेन्सन भएको छैन? खालि कचकच, खालि कचकच।
कति कचकच गरेँ बाबु तँलाई, कति कचकच
ल ल, तिम्रो पोको समातेर मेरो घरबाट निस्किहाल। खालि फोकट करा छ, करा छ, बुढो करा छ, करा छ,
के गरायो बाबु तँलाई, के गरायो?
कचकच कचकच,
त काफी बच्चा थिइस् बाबु, म कति कराएँ लमन, कति कराएँ मैले। त काफी बच्चा थिइस्, तेरो आमा जलेर मरी बाबु, घर जल्दाखेरि जलेर मरी।
मेरो आमा जलेर मरा होइन, तिमीले मारा होइन जलाएर।
कस्तो आरोप लगाउँछस् छोरा, कस्तो आरोप लगाउँछस् तैँले मलाई। ए बाबु, त सानै बच्चा थिइस्, 6 महिनाको पनि भन्दिनस् बाबु, त्यति सानो बच्चा थिइस् त छोरा। यही छाती हो तँलाई, यही छाती हो बाबु, यही छातीमाथि तँलाई राखेर सुताएँ मैले। यही छातीमा तैँले दिशा पिसाब गर्थिस् छोरा। त्यति बेला मलाई केही घिन लागेन। आज मैले नसकेर बाहिर निस्किन नसकेर घरभित्र थुक्दाखेरि तँलाई घिन लाग्यो।
धेरै कराउने होइन बुढा, धेरै बोल्ने होइन भन्दैछु।
यही काँध हो छोरा तैँले पिसाब फेरेको, यही छाती हो बाबु, यही काँध हो तैँले हगेको बाबु। त्यति बेला मलाई केही घिन लाग्थेन छोरा, तर आज मलाई घरबाट निस्केर जाऊ भन्दैछस् बाबु। के अपराध गरेँ छोरा मैले तँलाई, के अपराध गरेँ बाबु? 50 बिघा जमिन बनाइदिएँ तँलाई, तँलाई कति गरेर बाबु त पढ, त पढ, त ठुलो मान्छे हुनुपर्छ भनेर मैले रातभरि र दिनभरि र खाइन, यही मुखले चबाएर त सानो छँदाखेरि खान हुने। आज यही, आज यही, आज यही।
भरे चाहिँ म आउँदैन नि फेरि, भरे म आउँदैन नि यसरी कचकच गर्ने हो भने। ल म गएँ अहिले,
कहाँ जान्छस् बाबु त, कहाँ जान्छस्?
जहाँ गए पनि गएँ।
ए ठुलो पख बाबु, पख बरु यो घरको कुनामा तेरो इज्जत जान्छ भने सोच्छस् भने यो घरको कुनामा लगेर मलाई गाड्दे। लिएर बच्चाहरू मार मलाई बरु, मार मलाई। लिएर खुँडा, लिएर खुकुरी, लिएर जे लिएर आउँछस् मार। यो घरमा, यही घर हो बाबु तेरी आमा पनि अन्तिम सास लिएको। मैले पनि यही घरमा अन्तिम सास लिन्छु छोरा, म कहीँ जान्न बाबु, रेट्दै बरु मलाई मार्दै।
बरु रेट खुँडा र तरवारले छोरा नरेट भो वचनको धारैले।
बरु रेट खुँडा र तरवारले छोरा नरेट भो वचनको धारैले मलाई नरेट भो वचनको धारैले।
सानो थियो मेरो छोरा, हुर्काए बढाए, आज यस्तै सुन्न पर्थ्यो आज। हे भगवान, आऊ बरु मलाई लैजाऊ बरु। हे आमा, मलाई बनाऊ।
जाने पनि नजाने तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी हाल्यो। जाने पनि नजाने तिमीलाई पायो पाल्यो, तिम्रो दिशा पिसा पनि हातमा थापी हाल्यो। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल। काँडा तिमीलाई बिजी दिँदा हामीलाई पर्थ्यो किन, काँडा तिमीलाई बिजी दिँदा हामीलाई पर्थ्यो किन। सानो छँदा झम्टेर रुने ठुलो हुँदा चौधारा रुवायो, हाँसी हाँसी काखैमा खेल्ने आज आँसु तालैमा डुबायो मलाई, आज आँसु तालैमा डुबायो।
तैँले किन यस्तो गरिस् र? कसैले त एक झापड हान्यो भने पनि मेरो बाबालाई भनिदिन्छु भन्दै आउने छोरो आज कसको कुरा सुने छोरा तैँले, कसको कुरा सुने? मलाई घरबाट निस्केर जा भन्दैछस् बाबु तैँले। कहाँ जाऊ भगवान, कहाँ जाऊ म? कहाँ जाऊ भगवान, कहाँ?
बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेने गरी बोल्छन्। छोरो पायो हुर्कायो बढायो, त्यही छोराले थरथरी रुवायो। बुढेसकालमा छोरा छोरी न त बुहारीले बोल्छन्, बोल्नै परे पनि मुटु छेने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उजुनीको कमाई, कस्तो रहेछ अभागीको उजुनीको कमाई। सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई, सन्तानबाटै हेपिएर रुन्छु मुटु समाई। भो घाउ अब धेरै अचालु।
बाबा।
के हो? ए ठुले, ए ठुले, तेरो बालाई के भयो? हेर त, मुखबाट रगतै रगत आयो। ए ठुले, के भयो तेरो बालाई हेर त।
बाबा के भयो हजुरलाई? बाबा के भयो? बाबा के भयो? बाबा हजुरलाई के भयो बाबा? बाबा के भयो हजुरलाई? बाबा, बाबा उठ्नु न बाबा, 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 एकपटक त उठ्नुहोस् बाबा,
हे ठुले,
एकपटक त उठ्नुहोस् बाबा, बाबा, बाबा,
हे ठुले, तैँले अहिले कराएर केही पनि हुँदैन। जिउँदो छँदा तैँले तेरा बाबाआमाको सेवा गरिनस्। तेरै लागि भनेर तेरो बाले धेरै दुःख गरेर 20 बिघा जम्मा गरिदिएको छ। तेरो बाको दमको औषधि तैँले गर्न सक्थिस्। तसँग तेरै बाले कमाइदिएको सम्पत्तिले पनि तेरो बाको उपचार गर्न सक्थिस् तैँले। तर तैँले कहिले पनि बाबा आमालाई कहिले सम्मान गरिनस्। अब मरिसकेपछि के गर्छस्? रोएर के गर्छस्?
बाबा,
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्।
उठ्नुहोस् बाबा, मैले हजुरलाई
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्। बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल एक वचन बोलेनन्, मरेपछि धरधरी रुँदछन्।
बाबा हजुरलाई कहिले गाली गर्ने छैन बाबा। मैले ठुलो गल्ती गरेँ बाबा, हजुरलाई
हे ठुले,
धेरै दुःख दिएँ।
हे ठुले, तैँले अब नाटक गरेर केही पनि हुँदैन। अब यो मरिसकेपछि माटो बराबर हुन्छ। तैँले बाबा भनेको के हो भन्ने कुरा महत्त्व बुझ्न सकिनस्। बरु गाउँलेलाई बोला, अब लैजाने तर्खर गर, धेरै नाटक गरेर हुँदैन, बुझिस्? गाउँलेलाई बोला जा, बुझिस् कि बुझिनस्? बरु लैजाने तर्खर गर। लाइट नबालिदिनु कृपया, लाइट नबालिदिनु, कसले बालिरहेको छ लाइट? आमा बाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाचुन्जेल बाटोको ढुङ्गा झैँ, मरेपछि आकाशको जुन जस्तै। त्यसैले भक्तजन, कहिले पनि आमा बाबालाई कहिले पनि हेला नगरौँ। कमला ढकाल पति।